अब दीपक राज गिरी र दिपा दिदीको सवालमा उहाँहरूको एउटा पुरानो टिम छ। अब हामीले थाहा पाउँदादेखि नै उहाँहरू कार्यगत रूपमा एकता भएर आउनुभएको छ, कार्यसँगै काम सहकार्य छ उहाँहरूको। त्यही अब हामीले भन्नुपर्दा चाहिँ अब उहाँहरूसँगै हुनुहुन्छ, आफ्नो चाहिँ नि टिमको मान्छेलाई आरोप आउँदाखेरि अथवा उहाँप्रति चाहिँ नि नकारात्मक अब टिका टिप्पणी आउँदाखेरि यसको सवालमा यसको चाहिँ नि विषयमा आफूले पनि केही बोल्नुपर्छ जस्तो लागेर उहाँ बोल्नुभएको होला दीपक राज गिरी पनि होइन, बचाउ हो कि जस्तो पनि लाग्छ। अब बचाउ पनि होइन, गल्ती गरेको छ जस्तो त त्यति मलाई लाग्दैन, तर जोडिनु भएको कारण चाहिँ त्यो हो कि जस्तो लाग्छ, किनभने एउटै टिमको उहाँहरू होइन। अब आरोप त आएको छ, त्यहाँ त हेरि नसक्नु अब पढि नसक्नु आरोप त आएको छ। अब त्यो धेरै कुरा त अब दैव जाने। महानायक उहाँले नमानेको चाहिँ पक्कै पनि होइन र उहाँले त्यो नमानी हुँदैन पनि। त्यसो भन्दैमा फेरि अब के हुन्छ भने उहाँले नमान्न पनि पाउनुहुन्छ है फेरि, त्यो उहाँको त्यो वैयक्तिक विचार, आफ्नो व्यक्तिगत स्वतन्त्रता हो, त्यसमा हामीले धेरै कर गर्नु पनि पर्दैन।
त्यो उहाँको व्यक्तिगत स्वतन्त्रता भयो भने
तर जहाँसम्म लाग्छ उहाँले त्यो गरेको होइन। र यही विषयलाई लिएर फेरि अब दिपाश्री निरौलामाथि अब सम्पूर्ण जति पनि अब नेपाली फिल्मका दर्शक, नेपाली जनताले उहाँमाथि एउटा टिका टिप्पणीहरू गर्नुभएको छ, प्रतिक्रिया दिनुभएको छ। फेरि त्यति साह्रो उहाँलाई गर्नुपर्छ जस्तो लाग्दैन, किनभने अब हाम्री चेली, हाम्री दिदी अग्रजै हो, उहाँ पनि सिनेमा उद्योगमा उहाँको पनि ठुलो योगदान छ। उहाँले बोलेका कुराहरू सम्पूर्ण देखाएको हुँदैन, त्यो चाहिँ नि ट्रिम गरेर त्यसलाई छाँटकाँट गरेर देखाइएको हुन्छ अनि हामीलाई सनक चढिहाल्छ। त्यो इभन हामीले, मैले पनि भन्नुपर्दा त्यही हो, म दर्शक भएर भन्नुपर्दा के त्यसो भएकोले गर्दाखेरि अब गल्ती चाहिँ भएको जस्तो जस्तो पनि देखिन्छ होइन।
त्यो कमेन्टहरू नबुझिकन गरिएका कमेन्ट पनि भन्न खोज्नु भएको।
कतिपय त यस्तो नि त, सबै हेर्न भ्याइँदैन, यसो बोलेको हेरिन्छ, अब त्यो बोलेको हेर्दाखेरि त फेरि ठिक हुँदैन नि त। अब त्यहाँ अलिकति उहाँको त्यो थोरै, उहाँले थोरै बोलेको जो भनेको छ नि राजेश हमाल जो महानायकको सम्बन्धमा थोरै मात्रै बोलेको चाहिँ उहाँले त्यो राखेको क्लिप मात्रै हेरियो भने त मलाई पनि चित्त बुझेन कि, तर मैले पछि पुरै हेरेँ, ठिकै यो कुरा त होइन। अब अहिलेको यो स्थितिमा राज्यमा अहिले चाहिँ नि संसार एउटा विश्व मानचित्र नै चाहिँ कोरोनाको महामारीमा छ होइन, त्यो सङ्क्रमणमा फसेको छ। यस्तो बेलामा चाहिँ अब सहयोग गर्नको निमित्त सहयोगी हातहरू लिएर हामी सबै हिँडिराखेका छौँ। यस्तो बेलामा राजेश दाई पनि हिँडिदिनु भएको भए हुन्थ्यो भन्ने त्यो आशयले उहाँले भन्नुभएको थियो। त्यो टिका टिप्पणी यस्तो हो, अब नेपाली जनता, अब नेपाली फिल्मका चाहिँ सिनेकर्मी, अब के अरे सिनेप्रेमीहरू, सिनेमालाई माया गर्नुहुने महानुभावहरू जो हुनुहुन्छ, अब उहाँहरूले टिका टिप्पणी गर्ने सवालमा उहाँहरूको एउटा क्षमता, एउटा बौद्धिकता अनुसार आफ्नो ढङ्गले गर्नुभएको छ। त्यसलाई पनि म के भन्छु भने गाली गर्दैमा चाहिँ उहाँहरू फेरि उहाँहरूप्रति हामीले आक्रोश व्यक्त गर्ने, उहाँहरूप्रति चाहिँ नकारात्मक धारणा व्यक्त गर्ने गर्नुहुन्न। उहाँहरूको गाली भनेको पनि हाम्रो लागि ताली हो, त्यहाँबाट हामीले लेसन लिनुपर्छ। म चाहिँ यसो गर्छु, जति गाली गर्नुहुन्छ म त्यसलाई शिरोधार्य। आदरणीय महानुभावहरू जति हुनुहुन्छ तपाईँहरूले गाली गर्नै पर्छ हामीलाई, त्यसो भएन भने हामीलाई बाटो देखाउने नै उहाँहरू हो के, त्यसलाई चाहिँ नराम्रो लिनुहुन्न। किन अब त्यो विषयलाई लिएर भन्नै पर्दाखेरि पछिल्लो चरणमा अब डिप्रेसनमा पनि आउनुभएको छ अरे भन्ने सुनेको है मैले, अरे होइन। अब दिपा दिदी अब सँग मेरो त्यति साह्रो अब नजिक सम्बन्ध पनि होइन, अब हेलो भाइ त भइहाल्छ। त्यसले गर्दाखेरि चिन्ता दिपाश्री निरौलाको पनि हो, चिन्ता राजेश हमालको पनि हो, किनभने एउटा म सिनेप्रेमी हुँ र म यो देशको नागरिक हुँ। त्यसो भएकोले गर्दाखेरि त्यतिसम्म अब टिका टिप्पणी भरिसके अब राम्रै सितले, राम्रै ढङ्गले, एउटा चाहिँ नि व्यावहारिक वैज्ञानिक ढङ्गले, पाच्य ढङ्गले तपाईँहरूले टिका टिप्पणी गरिदिनु भए मेरो चाहिँ अनुरोध राम्रो हुन्थ्यो। यद्यपि अब ठिकै छ, आफ्नो ढङ्गले गर्नुभएको छ, त्यसलाई पनि फेरि दिपा दिदीहरूले त्यसलाई नराम्रो चाहिँ लिनुहुन्न। महानायक जसले भन्नुभएको छ त्यो एउटा चाहिँ नि भन्न पाउनुहुन्छ, जसलाई भन्न मन लाग्दैन त्यो उहाँहरूले पाउनुहुन्छ, किनभने एउटा वक स्वतन्त्रता हो, भन्न पाउनुहुन्छ। अब विवादको कुरा जुन आयो अहिले बहस उठ्यो, त्यो महानायक भन्दा पनि राजेश हमाल र दिपाश्री निरौला बीच अथवा उहाँहरूलाई इस्यु बनाएर चाहिँ धेरै बहस गरियो क्या, टिका टिप्पणी पनि त्यसरी आयो। त्यसले गर्दाखेरि त्यति धेरै बहस गरिराख्नु आवश्यकता म देख्दिनँ, किनभने राजेश हमाल दाई उहाँ 3 करोड नेपालीको मन मस्तिष्कमा अलरेडी ढुकढुकी भएर बसिसक्नु भएको छ। उहाँलाई महानायक भने पनि फरक पर्दैन, नभने पनि केही फरक पर्दैन। अब त्यो रजतपटमा फेरि अब चाहिँ नि अहिलेको कार्यक्रममा, फिलहाल भएको कार्यक्रममा चाहिँ अब दिपा दिदीलाई जुन क्विज गरियो, जुन प्रश्न गरियो, त्यो प्रश्न र चाहिँ उत्तरको सवाल जो भयो, सवाल जवाफ, त्यो संयोग भइदियो के भइदियो र यो अलिकति अहिलेको तातो बहसको ताजा चाहिँ नि इस्यु बन्न गयो, त्यति मात्रै हो जस्तो लाग्छ। त्यो नियोजित चाहिँ थिएन कसैको पनि जस्तो मलाई लाग्छ है, मेरो विश्वास। बेमौसम नै हो नि त अहिलेको नेसनल इस्यु, राष्ट्रिय चाहिँ इस्यु भनेको त मैले अघि भने नि चाहिँ सिमाना अतिक्रमण होइन, अब चाहिँ तपाईँको यो बाढी पहिरो, दैवी प्रकोप अनि विश्व महामारी चाहिँ यो अहिले चाहिँ कोभिड-19, यी हुन् मुख्य विषय त। अब यो महानायक भनेको त गौण हो क्या, यो गौण विषय हो। अब मैले अझ त्यहाँ के पनि भनेको छु भने अरू अरू स्टाटस त्यहाँ कमेन्ट आएका छन्, त्यसको प्रत्युत्तर मैले भनेको छु। अब अरू अरू पनि म मेरो आउँदैछन् त्यस्ता स्टाटस। अब महानायक अघि पनि मैले भने अग्रजहरूलाई पनि दिनुपर्छ, अब महानायक सँगसँगै महागायक पनि हुनुपर्छ। राजेश हमाललाई महानायक बनाउनेमा त्यस्तो योगदान पुर्याउने गायक राजेश पायल राई चाहिँ महागायक हुने कि नहुने?
हरपल समाचार र मनोरञ्जन एकसाथ। पाथिभरा च्यानल।
आदरणीय दर्शकबिन नमस्कार। पाथिभरा च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। तपाईँहरूको साथमा म सुदीप भण्डारी उपस्थित भएको छु। आज मेरो साथमा अतिथिको रूपमा चलचित्र निर्देशक दिनेश लिङ्देन हुनुहुन्छ। आज हामी उहाँसँग चलचित्र क्षेत्रसँग सम्बन्धित जुन अहिले चर्चाको शिखरमा रहेका विषयहरू छन् त्यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई पाथिभरा च्यानलमा स्वागत गरौँ। दिनेशजी, तपाईँलाई पाथिभरा च्यानलमा स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले महानायकको विषयमा एकदमै बहस भइरहेको छ। राजेश हमाललाई महानायक मान्ने कि नमान्ने भन्ने विषय एकदमै अगाडि बढेको छ र यो विषयमा चाहिँ दिपाश्री निरौला एकदमै मुछिनु भएको छ र यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
धन्यवाद। यो अहिलेको जुन तातो बहस र तातो बहसको तातो विषय नै हो यो महानायक जो छ। यस विषय मुख्यत अहिलेको अब मुख्य विषय त अरू नै छन्, त्यो पछि भनौँला होइन, राष्ट्रिय स्तरका विषय त यो गौण विषय नै हो। तर पनि मिडिया लगायत विभिन्न मिडिया लगायत चाहिँ सामाजिक सञ्जालहरूमा आइरहेको यो तातो बहस भइरहेकोले गर्दाखेरि अब म पनि एउटा सिनेकर्मी भएको हैसियतले अब यसमा मेरो भनाइ के छ भने राजेश हमाललाई चाहिँ महानायक जसले भन्नुभएको छ त्यो एउटा चाहिँ भन्न पाउनुहुन्छ, जसलाई भन्न मन लाग्दैन त्यो उहाँहरूले पाउनुहुन्छ, किनभने एउटा वक स्वतन्त्रता हो, भन्न पाउनुहुन्छ। अब विवादको कुरा जुन आयो अहिले बहस उठ्यो, त्यो महानायक भन्दा पनि राजेश हमाल र दिपाश्री निरौला बीच अथवा उहाँहरूलाई इस्यु बनाएर चाहिँ धेरै बहस गरियो क्या, टिका टिप्पणी पनि त्यसरी आयो। त्यसले गर्दाखेरि त्यति धेरै बहस गरिराख्नु आवश्यकता म देख्दिनँ, किनभने राजेश हमाल दाई उहाँ 3 करोड नेपालीको मन मस्तिष्कमा अलरेडी ढुकढुकी भएर बसिसक्नु भएको छ। उहाँलाई महानायक भने पनि फरक पर्दैन, नभने पनि केही फरक पर्दैन, होइन। म चाहिँ के भन्छु भने विशेष गरी अब अग्रजहरूलाई महानायक जो राजेश हमाल हुनुहुन्छ उहाँ लगायत सम्पूर्ण अरू तत्कालीन समकालीन हिरोहरू जो नायकहरू हुनुहुन्छ, शिवश्रेष्ठ, भुवन केसी, उहाँहरू सबैलाई लगायत निर्देशकहरू पनि हुनुहुन्छ होइन। अब निरसा, प्रताप सुब्बा चाहिँ नि लगायतका अग्रज धरोहरहरू हुनुहुन्छ, सबैलाई यो महाभन्दा पनि अझ माथिको उपाधि दिएर राज्यले चाहिँ सम्मान गरोस् भन्ने मेरो माग हो र हामी सबैजना त्यतापट्टि चाहिँ लागौँ। यो बहसमा धेरै अल्मली र चाहिँ नि त्यो भएको एउटा चाहिँ जुन श्रेय छ, उचाइ छ, त्यो प्रतिष्ठा छ, मान छ राजेश दाईको, त्यो नै खतरामा पर्ने गरी अब यो धेरै बहस गरिरहनु राख्नु जस्तो मलाई आवश्यकता छ जस्तो लाग्दैन।
अहिले पछिल्लो दिनमा दिपाश्री निरौलाले डाइरेक्सन गर्नुभएका चलचित्रहरू बक्स अफिसमा हिट हुँदै गइसकेपछि उहाँले चाहिँ राजेश हमाललाई चाहिँ अलि हल्का रूपमा लिनु भएको जस्तो लाग्छ हजुरलाई?
अब यो त्यो पक्कै पनि होइन जस्तो चाहिँ मलाई लाग्छ, किनभने अब उहाँ राजेश हमाललाई कसैले पनि के आज जुन यो पछिल्लो चरणमा चलचित्रहरू जुन व्यावसायिक रूपमा हिट भए जति पनि चलचित्रहरू, त्यसका चाहिँ निर्देशक, कलाकार, नायक नायिका जोसुकै हुन् के उहाँहरू आफ्नै ठाउँमा हुनुहुन्छ, राजेश हमाल दाई आफ्नै ठाउँमा हुनुहुन्छ कि। त्यसो भएकोले गर्दाखेरि अहिले हिट भएका निर्देशक, कलाकार जोसुकैले पनि हिजोका निर्देशक, कलाकार, नायक नायिकाहरूलाई चाहिँ हल्का रूपमा लिने कुरो चाहिँ पटक्कै मानिँदैन, त्यो होइन पनि, गर्दैनन् जस्तो पनि लाग्छ मलाई, जहाँसम्म लाग्छ। र त्यसरी अब चाहिँ हल्का रूपमा लिँदा अथवा चाहिँ व्यवस्था गर्दा, उपेक्षा गर्दा, होच्याउन खोज्दा राजेश हमालको उचाइ त्यो चाहिँ मान मर्यादा प्रतिष्ठा तल चाहिँ नि शून्यमा आउँछ जस्तो मलाई पनि लाग्दैन। र फेरि त्यही सोचले दिपाश्री निरौलाले आफ्नो अभिव्यक्ति दिनुभएको हो जस्तो चाहिँ मलाई लाग्दैन। र त्यो एउटा संयोग भयो त्यो कार्यक्रममा। पहिले कुरा त फेरि त्यो कार्यक्रममा यो महानायक भन्ने जुन उपाधि चाहिँ नि त्यही कार्यक्रमबाट नै राजेश हमाल दाईलाई रजतपट यो उपाधि चाहिँ राजेश हमाललाई दियो जस्तो मलाई लाग्छ, किनभने यो 8-10 वर्ष अगाडिदेखि नै आएको हो। अब त्यो रजतपटमा फेरि अब चाहिँ नि अहिलेको कार्यक्रममा, फिलहाल भएको कार्यक्रममा चाहिँ अब दिपा दिदीलाई जुन क्विज गरियो, जुन प्रश्न गरियो, त्यो प्रश्न र चाहिँ उत्तरको सवाल जो भयो, सवाल जवाफ, त्यो संयोग भइदियो के भइदियो। र यो अलिकति अहिलेको तातो बहसको ताजा चाहिँ नि इस्यु बन्न गयो, त्यति मात्रै हो जस्तो लाग्छ। त्यो नियोजित चाहिँ थिएन कसैको पनि जस्तो मलाई लाग्छ है, मेरो विश्वास।
अहिले पछिल्लो दिनहरूमा जब यो विवाद बाहिर आयो, बाहिर आइसकेपछि चाहिँ दिपाश्री निरौलाले चाहिँ राजेश हमाललाई होच्याएकै हो अथवा उहाँलाई चाहिँ डोमिनेट गरेको अथवा महानायक नमानेकै हो भन्ने किसिमको एक किसिमको विवाद बाहिर आइरहेछ नि, यो विषयलाई के भन्नुहुन्छ?
होइन, त्यो यस्तो हो, उहाँले अघि पनि मैले भने नि, महानायक उहाँले नमानेको चाहिँ पक्कै पनि होइन र उहाँले त्यो नमानी हुँदैन पनि। त्यसो भन्दैमा फेरि अब के हुन्छ भने उहाँले नमान्न पनि पाउनुहुन्छ है फेरि, त्यो उहाँको त्यो वैयक्तिक विचार, आफ्नो व्यक्तिगत स्वतन्त्रता हो, त्यसमा हामीले धेरै कर गर्नु पनि पर्दैन।
त्यो उहाँको व्यक्तिगत स्वतन्त्रता भएको
तर जहाँसम्म लाग्छ उहाँले त्यो गरेको होइन। र यही विषयलाई लिएर फेरि अब दिपाश्री निरौलामाथि अब सम्पूर्ण जति पनि अब नेपाली फिल्मका दर्शक, नेपाली जनताले उहाँमाथि एउटा टिका टिप्पणीहरू गर्नुभएको छ, प्रतिक्रिया दिनुभएको छ। फेरि त्यति साह्रो उहाँलाई गर्नुपर्छ जस्तो लाग्दैन, किनभने अब हाम्री चेली, हाम्री दिदी अग्रजै हो, उहाँ पनि सिनेमा उद्योगमा उहाँको पनि ठुलो योगदान छ। आज सिनेमा यो ठाउँमा पुग्नुमा राजेश हमाल दाईको जत्तिकै दिपाश्रीको पनि र अन्य व्यक्तित्वहरूको पनि त्यो योगदान छ, त्यो हामीले भुल्नु हुँदैन। भोलि इतिहासमा स्वर्णिम अक्षरले लेखिने नाम दिपाश्रीको पनि हो, राजेश हमाल दाईको जस्तै। त्यसो भएकोले गर्दाखेरि बिना पूर्वाग्रही रूपले भन्नुपर्दाखेरि उहाँहरू आदरणीय हुनुहुन्छ। र पछिल्लो चरणमा अहिलेको चाहिँ नि यो पिरियडमा आइपुग्दाखेरि चलचित्रको इतिहासलाई हेर्दाखेरि यो चाहिँ नि लगभग 6 दशक भयो, यहाँसम्म आइपुग्दाखेरि पछिल्लो चरणमा चाहिँ अब कमेडियन होइन, हास्य विधामा चलचित्र अनि टेलिफिल्महरू चाहिँ फेरि पुनः उदय भएको छ उहाँहरूकै कारणले गर्दाखेरि, दिपाश्री निरौला लगायतका उहाँको टिमले गर्दाखेरि।
उहाँको टिमको कारणले।
त्यसो भएकोले गर्दाखेरि त्यसमा पनि अब उहाँ त निर्देशक पनि बहुप्रतिभाशाली नेपाली चेली भन्छु म पहिलो कुरो। त्यसो भएकोले गर्दाखेरि मैले अब मलाई योभन्दा अगाडि केही मिडियाहरूमा पनि सोधिएको थियो, पक्ष पोषण गरिएको जस्तो पनि त्यहाँ टिका टिप्पणीहरू आए। मेरो पक्ष पोषण पूर्वाग्रह त्यहाँ छैन। एउटा नेपाली चेली हो, नेपाली नारी हुनु उनी, उहाँलाई सम्मान गर्नुपर्छ। उहाँले कमजोरी गर्नुभएको छ, त्यो नियत देखियो भने फेरि त्यसको भागीदार, सजायको भागीदार त उहाँ हुनुपर्छ। मेरो चाहिँ त्यो भनाइ
सामाजिक सञ्जालहरूमा त दिपाश्री निरौलालाई एकदमै धेरै नराम्रो कमेन्टहरू आएको छ नि, यो विषयलाई कसरी हेर्नुहुन्छ? धेरै नेपालीहरूले नराम्रो कमेन्ट गर्नुभएको छ।
होइन। त्यो टिका टिप्पणी त यस्तो हो, अब नेपाली जनता, अब नेपाली फिल्मका चाहिँ सिनेकर्मी, अब के अरे सिनेप्रेमीहरू, सिनेमालाई माया गर्नुहुने महानुभावहरू जो हुनुहुन्छ, अब उहाँहरूले टिका टिप्पणी गर्ने सवालमा उहाँहरूको एउटा क्षमता, एउटा बौद्धिकता अनुसार आफ्नो ढङ्गले गर्नुभएको छ। त्यसलाई पनि म के भन्छु भने गाली गर्दैमा चाहिँ उहाँहरू फेरि उहाँहरूप्रति हामीले आक्रोश व्यक्त गर्ने, उहाँहरूप्रति चाहिँ नकारात्मक धारणा व्यक्त गर्ने गर्नुहुन्न। उहाँहरूको गाली भनेको पनि हाम्रो लागि ताली हो, त्यहाँबाट हामीले लेसन लिनुपर्छ। म चाहिँ यसो गर्छु, जति गाली गर्नुहुन्छ म त्यसलाई शिरोधार्य, आदरणीय महानुभावहरू जति हुनुहुन्छ तपाईँहरूले गाली गर्नै पर्छ हामीलाई। त्यसो भएन भने हामीलाई बाटो देखाउने नै उहाँहरू हो के, त्यसलाई चाहिँ नराम्रो लिनुहुन्न। किन अब त्यो विषयलाई लिएर भन्नै पर्दाखेरि पछिल्लो चरणमा अब डिप्रेसनमा पनि आउनुभएको छ अरे भन्ने सुनेको है मैले, अरे होइन। अब दिपा दिदी अब सँग मेरो त्यति साह्रो अब नजिक सम्बन्ध पनि होइन, अब हेलो हाई त भइहाल्छ। त्यसले गर्दाखेरि चिन्ता दिपाश्री निरौलाको पनि हो, चिन्ता राजेश हमालको पनि हो, किनभने एउटा म सिनेप्रेमी हुँ र म यो देशको नागरिक हुँ। त्यसो भएकोले गर्दाखेरि त्यतिसम्म अब टिका टिप्पणी भरिसके अब राम्रै सितले, राम्रै ढङ्गले, एउटा चाहिँ नि व्यावहारिक वैज्ञानिक ढङ्गले, पाच्य ढङ्गले तपाईँहरूले टिका टिप्पणी गरिदिनु भए मेरो चाहिँ अनुरोध राम्रो हुन्थ्यो। यद्यपि अब ठिकै छ, आफ्नो ढङ्गले गर्नुभएको छ, त्यसलाई पनि फेरि दिपा दिदीहरूले त्यसलाई नराम्रो चाहिँ लिनुहुन्न।
यसको मतलब महानायक राजेश हमाललाई चाहिँ आम जनताहरू जो 3 करोड नेपालीहरू हुन्छ उहाँहरूले चाहिँ एउटा महानायकै हो राजेश हमाल भन्ने हिसाबले सोच्नु भएको त हुनसक्छ यो विषय।
होइन, माया त्यही त महानायक त उहाँ हो त, मैले भने नि त महानायक उहाँ, मैले के भनेको छु भने मैले पहिले पनि भन्दै आएको छु, महानायक त अझ मैले के भनेको छु भने उहाँ लगायत सम्पूर्ण अघि मैले नामहरू जो जसको लिएँ, दिपाश्री निरौला लगायत अब राजेश हमाल दाई लगायत सम्पूर्ण जो अग्रज हुनुहुन्छ यो चलचित्र सिनेमा क्षेत्रका चाहिँ धरोहरहरू, उहाँहरूलाई महाभन्दा पनि अझ माथिको चाहिँ उपाधि दिएर राज्यले चाहिँ सम्मान गर्नुपर्छ, मेरो माग हो के। अब त्यसो अब त्यसलाई चाहिँ कसैले
यसको मतलब सबैलाई उत्तिकै सम्मान गर्नुपर्छ भन्नु खोज्नुभयो।
जसले योगदान पुर्याएका छन् तिनलाई त गर्नुपर्छ नि त, राज्यले गर्नु ठिक छ, एकैचोटि नगर्ला, वर्ष एक एक वर्षमा हरेक वर्षमा चाहिँ राज्यले चाहिँ सम्मान गर्छ। यहाँनिर चाहिँ समाजमा, राजनीति क्षेत्रमा, विभिन्न क्षेत्रमा चाहिँ योगदान पुर्याएका व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्छ होइन, विभूषित गर्छ अथवा चाहिँ विभूषण प्रदान गर्छ। त्यसरी चाहिँ हरेक वर्षमा अथवा दुई दुई वर्षमा त्यसरी मिलाएर गर्नुपर्छ भन्ने एउटा माग। अब अर्को कुरा तपाईँको सवालमा के छ भने त्यो दिपा दिदीको जुन विवाद आयो होइन, अब विवाद रह्यो, पछिल्लो चरणमा अब उहाँले जसरी चाहिँ त्यहाँ अब त्यो कार्यक्रममा भन्नुभएको छ दिपा दिदीले, अब यस्तो पनि हुन्छ कि कति कुरामा चाहिँ मिडियामा अब हामीले बुझ्नुपर्ने, म पनि एउटा सामान्य दर्शक हो, म पनि चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ता हो, मिडियामा हेर्ने म एउटा सामान्य एउटा नेपाली नागरिक नै हो। त्यसो भएकोले गर्दा हामीले के बुझ्नुपर्छ भने त्यो मिडियामा आएका कुराहरू पनि 100% कसरी आएको छन् त्यो पनि बुझ्नुपर्ने हुन्छ। अब उहाँले बोलेका कुराहरू सम्पूर्ण देखाएको हुँदैन, त्यो चाहिँ नि ट्रिम गरेर त्यसलाई छाँटकाँट गरेर देखाइएको हुन्छ अनि हामीलाई सनक चढिहाल्छ। त्यो इभन हामीले मैले पनि भन्नुपर्दा त्यही हो, म दर्शक भएर भन्नुपर्दा के त्यसो भएकोले गर्दाखेरि अब गल्ती चाहिँ भएको जस्तो जस्तो पनि देखिन्छ होइन।
त्यो कमेन्टहरू नबुझिकन गरिएका कमेन्ट हुन् भन्न खोज्नु
कतिपय त यस्तो नि त सबै हेर्न भ्याइँदैन, यसो बोलेको हेरिन्छ, अब त्यो बोलेको हेर्दा त फेरि ठिक हुँदैन नि त। अब त्यहाँ अलिकति उहाँको त्यो थोरै उहाँले थोरै बोलेको जो भनेको छ नि राजेश हमाल जो महानायकको सम्बन्धमा थोरै मात्रै बोलेको चाहिँ उहाँले त्यो राखेको क्लिप मात्रै हेरियो भने त मलाई पनि चित्त बुझेन कि, तर मैले पछि पुरै हेरेँ, ठिकै यो कुरा त होइन। अब अहिलेको यो स्थितिमा राज्यमा अहिले चाहिँ संसार एउटा विश्व मानचित्र नै चाहिँ कोरोनाको महामारीमा छ होइन, त्यो सङ्क्रमणमा फसेको छ। यस्तो बेलामा चाहिँ अब सहयोग गर्नको निम्ति सहयोगी हातहरू लिएर हामी सबै हिँडिराखेका छौँ। यस्तो बेलामा राजेश दाई पनि हिँडिदिनु भएको भए हुन्थ्यो भन्ने त्यो आशयले उहाँले भन्नुभएको थियो रहेछ। मैले राम्रै उहाँको भनाइमा मैले चाहिँ हेरेँ गइदिएर, त्यसो भएकोलाई त्यो हो। अब उहाँले भनेको कुरा मात्रै हेर्दाखेरि त फेरि त्यही हो, महानायक चाहिँ उहाँ हो र अहिले कहाँ हुनुहुन्छ भन्नुभएको छ।
भएको। यो विषयमा बहस चल्दै गर्दा, विवाद अगाडि बढ्दै गर्दाखेरि चाहिँ दीपक राज गिरी पनि जोडिनु भएको छ र कतिले त के पनि भनेका छन् भने दिपाश्री निरौलाको महानायक दीपक राज गिरी हो सम्म पनि भन्न भ्याए भनेका छन्। यो विषयलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब त्यो यस्तो हो, टिक्का टिप्पणी होइन, प्रतिक्रिया चाहिँ कसले के दियो भन्नेतिर हामी धेरै नजाउँ, किन 3 करोड नेपालीले भोलि चाहिँ प्रतिक्रिया दिँदाखेरि सबैको त्यो हेरेर भ्याइँदैन पनि। सत्य कुरो के हो भने पछिल्लो चरणमा मैले अलिकति जोडेँ, पछिल्लो चरणमा नेपाली चलचित्र उद्योगलाई चाहिँ अब धान्ने खालका सिनेमा बनाउने उहाँहरू हो होइन, उहाँहरूको टिम छ। आरोप प्रत्यारोप भन्नेको भइहाल्छ, अब छलफल गर्दै जाँदा बहस गर्दै जाँदाखेरि कति कुराहरू त्यसले नलिनुपर्ने उचाइ लिन्छ पनि। अब दीपक राज गिरी र दिपा दिदीको सवालमा उहाँहरूको एउटा पुरानो टिम छ। अब हामीले थाहा पाउँदादेखि नै उहाँहरू कार्यगत रूपमा एकता भएर आउनुभएको छ, कार्यसँगै काम सहकार्य छ उहाँहरूको। त्यही अब हामीले भन्नुपर्दा चाहिँ अब उहाँहरू सँगै हुनुहुन्छ, आफ्नो चाहिँ नि टिमको मान्छेलाई आरोप आउँदाखेरि अथवा उहाँप्रति चाहिँ नि नकारात्मक अब टिका टिप्पणी आउँदाखेरि यसको सवालमा यसको चाहिँ विषयमा आफूले पनि केही बोल्नुपर्छ जस्तो लागेर उहाँ बोल्नुभएको होला दीपक राज गिरी पनि होइन। बचाउ हो कि जस्तो पनि लाग्छ, अब बचाउ पनि होइन, गल्ती गरेको छ जस्तो त त्यति मलाई लाग्दैन, तर जोडिनु भएको कारण चाहिँ त्यो हो कि जस्तो लाग्छ, किनभने एउटै टिमको उहाँहरू होइन। अब आरोप त आएको छ, त्यहाँ त हेरि नसक्नु अब पढि नसक्नु आरोप त आएको छ, अब त्यो धेरै कुरा त अब दैव जाने।
यो विषय विवादमा बढिरहेछ, धेरै मिडियाहरूमा पनि हामी देख्छौँ, कतिले त पागलसम्म भन्न भए, यो क्षेत्रमा लाग्नेहरू धेरै पागल हुन्छन् सम्म भन्न भ्याए, त्यो हामीले देखिरहेका छौँ। र यो विषय चाहिँ कसरी निचोडमा जाला, कसरी निष्कर्षमा जाला, यसको समाधान कसरी होला जस्तो देख्नुहुन्छ?
यो त्यति समस्या चाहिँ त्यो उल्झन त्यति धेरै आएको छ जस्तो मलाई लाग्दैन। त्यो दर्शकहरूमा नेपाली फिल्मलाई माया गर्नुहुने नेपाली जनसमुदायमा अलिकति यसले धेरै छोयो, छुनु पनि पर्छ, जति छोयो त्यति राम्रो, किनभने यहाँ हाम्रो क्षेत्रलाई, हाम्रो सिनेमा उद्योगलाई, सिनेकर्मीहरूलाई उहाँहरूले माया गर्नुहुँदो रहेछ जस्तो मलाई लाग्छ होइन। जति कमेन्ट आयो त्यति राम्रो हो हाम्रो लागि, त्यसलाई हामीले सही ढङ्गले नै ग्रहण गर्नुपर्छ। उहाँहरूले गाली गर्नुभयो भन्दैमा हामीले नाक निधार खुम्च्याउनु हुँदैन, त्यो हो। यसको निष्कर्ष चाहिँ अब यस्तो हो, उहाँहरूले राजेश हमाल दाई र दिपाश्री निरौला दुवैजनालाई चाहिँ मिडियाले पहल गरिदियोस्, यस्तो चाहिँ वातावरण बनाइदियोस्, सँगै राखेर यसरी नै मलाई जस्तै अन्तर्वार्ता लिइदियोस् र उहाँहरूले चाहिँ मिलेको, उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ काहीँ अब त्यो जुन विवादमा आएको विषय थियो जो चाहिँ अस्पष्ट थियो त्यो स्पष्ट उहाँहरूले गरिदिनु परे हुन्छ। मलाई जहाँसम्म लाग्छ राजेश हमाल दाईले पनि यसलाई त्यो ठुलो विषय लिनुभएको छैन, दिपाश्री निरौलाले पनि अब अलिकति मैले बोल्न जानिनछु भन्ने चाहिँ त्यो चाहिँ अनुभूत गर्नुभएको छ जस्तो मलाई लाग्छ है, माफी माग्नु भएको छ, त्यो नियतवश त्यो भनेको होइन भन्दाखेरि त्यस्तो बुझाइ भयो दर्शकलाई।
उहाँले त माफी मागिसक्नु भएको छ।
अब दर्शक कसले के रुचाउँछ कि बोल्दै मेरो अब भरे चाहिँ मेरो कस्तो टिका टिप्पणी आउँछ मलाई थाहा हुँदैन होइन, त्यसो भएकोले गर्दा त्यो नियत हुँदैन, बोल्दै जाँदाखेरि त्यस्तो भएको हो, एउटा संयोग भइदियो, त्यसले चाहिँ अलिकति दुर्घटना जस्तो जस्तो पनि भइदियो। त्यसले गर्दाखेरि अबको समाधान भनेको चाहिँ मिडिया मार्फत नै हुन्छ। त्यो मिडिया मार्फत आयो, त्यो समाधान त्यसको सल्युसन पनि मिडियामै हुन्छ। मैले चाहिँ यही देखेको छु।
अहिले नेपालको राजनीति पनि तातेको छ, सत्तारूढ दलभित्र चाहिँ एक किसिमको घुइँचलो देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागिरहेको छ नेकपाभित्रकै एउटा खेमाले, र तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ?
यो अब राष्ट्रिय राजनीति, अब यो चाहिँ मुख्य विषय चाहिँ यो हो होइन। तपाईँले अहिले सही विषय र नेपालमा अहिले चाहिँ यो राष्ट्रको निमित्त एउटा चाहिँ मुख्य विषय चाहिँ यो हो। अहिलेको चाहिँ अलिक गौण नै थियो, मुख्य विषय हो। त त्यो पार्टी नेकपाको म एउटा कार्यकर्ता पनि भएको नाताले त्यो हैसियतले मैले अब भन्दा पनि त्यसमा अब चिन्ता त छ, मलाई मात्र होइन देशलाई चिन्ता छ, जनतालाई चिन्ता छ होइन। इभन म अब सिनेकर्मी राजनीतिसँग नजिक भएकोले गर्दाखेरि त्यो जो अहिले भएको छ दुईटा खेमा भनिएको छ होइन। अब त्यो दुई लाइन जुनै पार्टीमा हुन्छ, नेकपामा मात्र होइन अरू पार्टीमा पनि हुन्छ, दुई लाइन हुन्छ, त्यो सङ्घर्ष हुन्छ।
तर यो त प्रष्ट रूपमा बाहिर आयो नि त,
अनि यस्तो यस्तो हुन्छ, के हुन्छ नि एकता सङ्घर्ष रूपान्तरण भन्ने हुन्छ हाम्रो चाहिँ विशेष गरी कम्युनिस्ट पार्टीमा, त्यो परिपाटीमा छ अहिले पार्टी जस्तो लाग्छ। अब देशका राष्ट्रिय चाहिँ अब हाम्रा लिडरहरू हुनुहुन्छ होइन, पार्टीका लिडरहरू हुनुहुन्छ, उहाँले दिनरात बोलिराख्नु भएको छ, त्यतापट्टि पनि तपाईँहरूले हेर्नु भएको होला, बुझ्नुभएको होला, इभन तपाईँहरूले अन्तर्वार्ता पनि लिनुभएको होला। तर यो के भने अहिलेको सरकारले जो जनताको निमित्त किन 5 वर्षको लागि म्यान्डेट दिएर होइन एउटा जनादेश लिएर आएको यो पार्टी, जाइन्ट पार्टी होइन, नेपालको चाहिँ पहिलो दल, यसले जनताले चाहे अनुसार चाहिँ जो गर्नुपर्ने त्यो यो पार्टीको सरकारले गरेन। अब मिलाएर चाहिँ नेतृत्व चाहिँ केही कमजोरी हो, तर नेतृत्वलाई चाहिँ मिलाएर हामी जानुपर्छ, सरकार र पार्टी
यो मिल्छ कसरी?
प्रधानमन्त्री नमिल्नुहोस् न, प्रधानमन्त्री राजीनामा दिनुहुन्छ हुन्न भन्नु तपाईँ, त्यो त्यहाँ जनता खबर भएर सक्नु सक्नुहोस् ल।
होइन। त्यसो भएकोले गर्दाखेरि
भएन यसो अब उहाँले सकियो क्या, प्रधानमन्त्री राजीनामा दिनुहुन्छ भने कसम गएर जानुहोस् न।
तपाईँलाई के लाग्छ, प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ?
होइन अब अहिलेको उहाँको त दिनु त्यो दिने नदिने भन्ने कुरो त उहाँको कुरा रह्यो, हामीले त्यो त कसरी विश्लेषण गर्नु, हामी विश्लेषक हो, राजनीति त्यो हामी न स्थायी कमिटी न केन्द्रीय कमिटीको मान्छे हो। तर जहाँसम्म लाग्छ उहाँले दिनुपर्छ, दिनुहुन्न होला तर दिनुपर्छ। हाम्रो चाहिँ त्यो हो। धेरै चाहिँ अब हामी कार्यकर्ताको पनि त्यही धारणा विचार।
तर आम जनताले त 5 वर्षको लागि एउटै प्रधानमन्त्रीले काम गर्यो भने, स्थायी रूपमा काम गर्न पायो, एउटै सरकारले काम गर्यो भने चाहिँ राम्रो हुन्छ, देशमा उन्नति हुन्छ, विकास हुन्छ भनेर चाहिँ भोट गर्नुभयो।
सही प्रश्न, सही प्रश्न, सही प्रश्न हो। यो चाहिँ यस्तो हो, प्रधानमन्त्रीबाट केपी शर्मा ओली रहे या नरहे त्यो सेकेन्डरी कुरो भयो। पहिलो कुरो नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा भयो, त्यही दलले सरकार चलाउने हो। भोलि अर्को चाहिँ प्रधानमन्त्री भए पनि प्रचण्ड अथवा चाहिँ माधव कुमार नेपाल कोही कमरेडहरू त्यहाँ आउनु होला, प्रधानमन्त्री हुनु होला। इभन अब चाहिँ केपी शर्मा ओली नै भए पनि त्यो चाहिँ मन्त्रीमण्डल त्यहाँको के के गर्नुपर्ने होइन, आन्तरिक कुराहरू चाहिँ संयन्त्रहरू मिलाउनु पर्ने होला। जो भए पनि नेकपाकै नेतृत्वमा त्यही पार्टीको सरकार हुन्छ। त्यसो भएकोले गर्दाखेरि त्यहाँ भइरहेका कामलाई अगाडि बढाउने, चाहिँ नयाँ कुराहरूलाई, नयाँ योजना कार्यक्रमहरूलाई लिएर जाने। त्यसो भएकोले गर्दाखेरि जनताले चाहे अनुरूपको अझ द्रुत रूपमा राम्रोसँग सही ढङ्गले जनताले चाहे अनुसारको विकासका योजनाहरू चाहिँ आउन सक्छन्, योमा हामी विश्वास छौँ।
तपाईँ एउटा नेपाली चलचित्रको क्षेत्रमा चलेको निर्देशक हुनुहुन्छ र तपाईँका धेरै चलचित्रहरू चाहिँ प्रदर्शन भइसकेका छन् हलहरूमा, र केही चलचित्रहरू प्रदर्शनका क्रममा छन् र केही चलचित्रहरू चाहिँ छायाङ्कनका क्रममा छन्। अब यो कोभिडको सङ्क्रमणले धेरै प्रब्लम भइरहेको छ, आफ्ना कामहरू यी कामहरू चाहिँ कसरी अगाडि बढाउने विचार गर्नुभएको छ?
ठिकै हो, मेरो केही चलचित्र अब रिलिज भइसके, कोही चाहिँ अब रिलिजको तयारीमा छन् होइन। मेरो दुस्साहस र चाहिँ पायल भन्ने अब अहिले रिलिजको तयारीमा हो, र एउटा तलास भन्ने चलचित्र अब सुटिङ मेरो अस्ति चैतकै तयारी थियो, अब त्यो रोकियो कोभिडकै कारणले गर्दाखेरि। यो चाहिँ म सायद अब विचार गर्छु, अब अलिकति कोभिड कम भयो भने म चाहिँ छायाङ्कनमा जान्छु। तयारीहरू यस्तै छन्। अब जस्तै अब यो मलाई सम्भवतः दसैँको आसपासमा छायाङ्कनमा म जान्छु होला, यसरी तयार भएको छ। र अब चाहिँ त्यस सँगसँगै तयारी चाहिँ अब छायाङ्कनको कुरा त्यो रह्यो।
आउँदा योजनाहरू।
अब रिलिजका चलचित्रहरू त्यो दुस्साहस र पायल पनि अब तुरुन्तै नै अलिकति सहज भइसकेपछि हलमा म प्रदर्शनको लागि पठाउँछु। त्यो मेरो लगभग तयारी यस्तै यस्तै छ, धेरै छैन।
ल एउटा क्वेसन गरेँ।
दिनेश सर, तपाईँले यो आफ्नो फेसबुक स्ट्याटस लेख्ने क्रममा चाहिँ कोरोना भाइरसको महामारी विश्वभरि चलिरहेको छ अनि सँगसँगै बाढी पहिरो लगायत धेरै महामारीहरू चलिरहेका छन्। यो महामारीको बेलामा चाहिँ महानायकको विवाद आयो भन्ने कुरा लेख्नु भएको छ। खासमा तपाईँले के भन्न खोज्नु भएको?
यो यस्तो हो, मैले
यसले चाहिँ बेमौसमको बाजा भन्नुभएको छ तपाईँले।
होइन बेमौसम नै हो नि त। अहिलेको नेसनल इस्यु, राष्ट्रिय चाहिँ इस्यु भनेको त मैले अघि भने नि चाहिँ सिमाना अतिक्रमण होइन, अब चाहिँ तपाईँको यो बाढी पहिरो, दैवी प्रकोप अनि विश्व महामारी चाहिँ यो अहिले चाहिँ कोभिड-19, यी हुन् मुख्य विषय त। अब यो महानायक भनेको त गौण हो क्या, यो गौण विषय हो। अब मैले अझ त्यहाँ के पनि भनेको छु भने अरू अरू स्ट्याटस चाहिँ कमेन्ट आएका छन्, त्यसको प्रत्युत्तर मैले भनेको छु। अब अरू अरू पनि मेरो आउँदैछन् त्यस्ता स्ट्याटस। अब महानायक अघि पनि मैले भने अग्रजहरूलाई पनि दिनुपर्छ, अब महानायक सँगसँगै महागायक पनि हुनुपर्छ। राजेश हमाललाई महानायक बनाउनेमा त्यस्तो योगदान पुर्याउने गायक राजेश पायल राई चाहिँ महागायक हुने कि नहुने, त्यो प्रश्नहरू पनि मैले त्यहाँ राखेको छु। अब अहिलेको व्यावसायिक रूपमा चलेको पछिल्लो चरणमा अहिलेको चाहिँ नि दर्शकहरूले रुचाएको, एकदमै रुझाएको व्यक्ति, हिरो नायक हाम्रो चाहिँ नि दयाहाङ राई चाहिँ महानायक हो कि होइन? होइन, अब त्यो उपाधि उहाँहरूलाई दिने कि नदिने
तर एउटा चलचित्र क्षेत्रमा त धेरैजना महानायक त हुँदैन नि पक्कै पनि।
त्यो पनि सक्दैन होइन। त्यही त हुने कि नहुने भन्ने कुरा भयो के। महानायक भन्दा अझ राम्रो उपाधि पनि दिन सकिएला नि त। ल महानायक नहोला, महागायक त होला नि त, महानायिका होला। त्यस्तै होइन, त्यो उपाधि दिनेले त्यो जुन व्यक्ति हो, जुन संस्था हो, जुन अब निकाय हो, त्यसले त्यस्तै खालका मर्यादित उपाधि पदहरू त दिन पर्यो नि त भन्नु खोजेको क्या योगदान पुर्याउनेहरूलाई। त्यसो भएकोले गर्दाखेरि त्यो मनसायले मैले त्यो स्ट्याटस लेखेका हुँ। मुख्य विषय तपाईँ हाम्रो अहिलेको मुख्य विषय भनेको यही हो, सिमाना, बाढी पहिरो। अब सबै हामी सिनेकर्मी, तपाईँ हामी पत्रकार सबै मिलेर चाहिँ ऊ सङ्खुवासभा जाउँ, पश्चिम चाहिँ बझाङ जाउँ, चाहिँ सिन्धुपाल्चोक जाउँ, राहत उठाउँ, के को विषय। राजेश दाईलाई पहिले चाहिँ राहतको लागि उहाँलाई चाहिँ के गर्नुपर्ने, उहाँलाई पहल कदमी गर्नुहोस् भनिदिने, दिपाश्री दिदीलाई भन्ने, बोर्डमा जाने, सबै हामी एकाकार भएर अब यो सिमानातिर कोही जाने, कोही चाहिँ बाढी पहिरो उद्धार गर्नमा जाने, कसले चाहिँ अब चाहिँ अन्य यहाँका आन्तरिक समस्याहरू मिलाउने, यतातिर लाग्नु पर्यो। कृपया यो महानायकलाई धेरै अब बहस यसमा चाहिँ पैरवी नगरौँ, यता समय खर्च नगरौँ। राष्ट्रको राष्ट्रिय चाहिँ नि एउटा चाहिँ यो विषय छन्, यतातिर केन्द्रित भई हामी अगाडि बढौँ भन्ने सम्पूर्णमा आग्रह गर्दछु, अनुरोध गर्दछु।
तपाईँको एकदमै व्यस्त समयका बावजुद पनि हामीलाई यो एउटा अवसर जुराइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिनेश।
तपाईँहरूलाई पाथिभरा च्यानल लगायत टिमलाई र चाहिँ यो पाथिभरा च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई अहिलेसम्म यो समय दिएर हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। म दिनेश लिङ्देन, धन्यवाद।
हस्।
नमस्कार, म शम्भु राई। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ पाथिभरा च्यानल र यस पाथिभरा च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु हुन म गायक तथा सङ्गीतकार शम्भु राई हार्दिक अनुरोध गर्दछु।